कस्तो रस आएको है। चाहिँ भातको पानी। चाहिँ पकाइदिनु पर्यो। आज चाहिँ यो चाहिँ हो कर्ची मुर्ची हो, तर यसमा चाहिँ बेसी यो के हो, झ्याँते र उयो छ हौ, कलेजो।
आज चाहिँ म यही पकाउँदैछु, हेर्दै गर्नुहोला तपाईँहरूले। यस्तो पनि उम्रिएछ हौ प्याजको चाहिँ।
लसुनको पेस्ट, अब जिरा पिस्छु। जिरा र खुर्सानी पिस्नु एकैचोटि। धुवा भयो धुवा। पानी छ। यसमा चाहिँ रामजी की कृपा से। अब एकपट्टि भात यता सारिदिनु पऱ्यो। चाहिँ मैले चाहिँ यहाँ चाहिँ तोरीको तेल हालिदिएँ। एकछिन खारिन दिनु पऱ्यो। चाहिँ यसमा प्याज हालेँ पहिला। प्याज मैले अलिक धेरै राखेको छु है। चाहिँ अब यसलाई चलाउनुपर्छ। जिरा र खुर्सानीको पेस्ट पनि मैले हालिदिइहालेँ है, सँगसँगै पाक्छ नि। यसमा मैले लसुनको पेस्ट पनि हालिदिएँ। एकछिन यसलाई चाहिँ पाक्न दिनु पर्यो। त्यसमा टमाटर हालिदिएँ। साथै अलिकति गरम मसला पनि हालिदिएको छु। हर्दी पनि हालिदिएँ। हर्दी पनि हालिदिएँ। कलरको लागि अलिकति तिखालाल। म चाहिँ यसमा नुन पनि एड गरिदिएँ। मेरो कर्ची मर्चीको चाहिँ मसला रेडी भयो। अब म यसमा चाहिँ कर्ची मर्ची हाल्दैछु। चाहिँ मेरो चाहिँ पाक्यो कर्ची मर्ची। अब म यही भाँडामा अलिकति पापडको सुप बनाउँछु। मेरो पाकिसक्यो, हेर्नु होला। म चाहिँ यही कर्ची मर्ची बनाएको भाँडामै पापडको सुप बनाउँछु अलिकति है, बेसी होइन अलिकति। पहिला मैले यसमा जिरा पड्काएँ, त्यसपछि प्याज हालिदिएँ है। यो प्याजलाई चाहिँ हल्का मात्रै पकाउनुपर्छ, मलाई चाहिँ कस्तो मनपर्छ कम्ती पकाएर। यो चाहिँ एकदमै सादा है, सादा बनाउनु पर्यो। टमाटर हालिदिएँ, मैले यसमा नमक हालिदिएँ, नमक। यसमा पापड हालिदिएँ। मलाई चाहिँ साह्रै मनपर्छ पापडको सुप। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ऐ ऐ ऐ नकरा, नकरा।
ल त्यतिकै खान्छौ तिमी?
काट्दै गर्नु नि, खानुपर्छ अहिले। ठाडो चाहिँ नि।
ठाडो चिऱ्यो भने रस अन्त आउँदैन नि। जहिले पनि काट्दा चाहिँ र तेर्सो काट्नुपर्छ र पो रस सबैमा यसरी पुग्छ।
चुहिसक्यो रस। लु
एक एकवटा गरेर भयो।
लु खाउँ, भोक लाग्यो है, खाउँ खाउँ।
सुरु गरौँ है दिपिका।
सुरु गरौँ। यही प्लेटमा राख्छु ल यो सुप।
फर्स्टमा झन्डै आँखा पऱ्यो यहाँ त।
कस्तो रस आएको है,
दामी।
हेर न कुखुराहरू के भएको हो।
ल।
लु खाइमा खानु।
छ तिमीहरूको भात। मिठो लागेको है पापड सुप।
तपाईँ जानुहुन्छ है?
दामी।
मनपर्छ मलाई पापडको सुप।
हजुर हाल्यो। खोर्सानी चुपिएको खाएको।
खानुपर्छ नि हौ। खुर्सानी बिना त कसरी खानु खाना?
यसरी हेर।
कस्तो खानुभएको अमिलो?
मिठो हुन्छ त। गुलियो गुलियो पुरा।